बुझौँ हामीले बुझ्यौँ, बुझ्दैन। पार्टीको सबै विरोध कुरा आयो। त्यसो भएको हुनाले यो पार्टीले केही गरेन, केही भ्रष्टाचार दुई नम्बर आफ्नो स्वार्थ मात्रै गर्दा रहेछन्, जनताको लागि हितलाई केही काम गरेर देखिएन भन्ने कुरा आए। अब यस्तो रहेछ कुरो भनेर भन्यौँ हामीले, अरू केही पनि भनेको छैनौँ।
बसेर कुरा
जस्तै कि शालिग्राम
अरू
हामी उम्मेदवार उठ्छौँ, सालिग्राम उम्मेदवार कोही पार्टी त्याग गरेको छैनन्,
सुन्नु न, यता सुन्नु न, शालिग्राम पण्डित काङ्ग्रेसको प्युठान जिल्लाको ठुलो नेता हो, अहिले स्वतन्त्र मञ्चमा गएको छ, आस्था राख्ने व्यक्ति त हो।
आएको छैनन्, तिनै आएको छैनन्। आस्था गर्न भनेर गए एक दिन, अब त्यो कार्यक्रममा उनलाई चाहिँ म अब अलि चुप
के भयो त्यहाँ वार्ता मिलेन,
पद मिलेन।
पद मिलेन होला त्यो, हो कि नै?
लाएर बस्छु, पद मिल्न के भएन, ऊ चुप लाएर बसेँ होइन।
त्यही नै हो कि। अब यी दोतीराम पनि म गरेँ उ गरेँ, यिनलाई पनि पद मिलेन, यिनीहरू गए।
होइन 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 होइन, त्यो होइन होइन, यो अहिले सबैले दिन्छ नि त्यो त।
तपाईँको पद फेरि के हो त्यो?
दधिरामलाई चाहिँ अस्ति यहाँ म यहीँ बसेको थिएँ, म कहाँ
तपाईँ कहिलेसम्म लाग्नुहुन्छ भन्नु न, कहिलेसम्म लाग्नुहुन्छ तपाईँ स्वतन्त्र भ्रष्टाचार नागरिक भन्नु?
के 20 वर्ष
20 वर्षसम्म।
लेख्नुहोस्।
पछि कुनै पार्टीले तपाईँलाई आश्वासन देखाएर राम्रो गरेर तान्यो भने तपाईँ फर्किनुहुन्छ कि नै कुनै पार्टीमा?
जान्छु, एमालेमा जान्छु, काङ्ग्रेसमा जान्छु, माओवादी जान्छु, अध्यक्ष म अहिले अब आउने उम्मेदवार प्युठानको अध्यक्ष हुँ, ए ऊ सांसद हुँ।
यो फेरि यही कुरा बुझिसक्यो।
ल पताउनुहुन्छ तपाईँ, यस्तो पागल कुरा गर्नु
हो
सूर्य थापाले उहाँलाई हात मिलाउने गर्नुहुन्छ कि होइन?
के हुन्न। सूर्य थापालाई हराइदिन्छु ल मैले रे, पताउनुहुन्छ?
सूर्य थापाले हात मिलाउने
पागल बनाउनुहुन्छ, गर्नु न अरू यिनी कुराहरू यो नचाहिने कुरा नगर्नुहोस्।
पाउनुभयो कि भन्न त पाउनुभयो गरेर, त्यो त तपाईँको अधिकारको कुरा हो नि। अब भर्खर 20 वर्ष तपाईँ त यस्तो भनौँ न, म अब कुनै पनि पार्टीमा जिन्दगीभरि म फर्किन्न भन्नुहोस् न भने फेरि फर्किन्छु रे, फेरि 20 वर्ष गर्छु रे, आफै कमजोर कुरा गर्नुहुन्छ
20 वर्ष, 50 वर्ष, 50 वर्ष, 50 होइन होइन होइन, 50 वर्ष हुन्छु रे ल भन्ने पो भइहाल्छ र, 50 वर्ष हुन्छ रे।
भन्न त पाउनुभयो। तपाईँ चाहिँ अब म अहिलेसम्म यत्रो आज यत्रो हुँदासम्म अरू पार्टीमा कुनै जुनसुकै पार्टीमा आबद्ध थिएँ, तर अहिले म स्वतन्त्र मञ्चमा छु। म चाहिँ मेरो जीवन्तकाल अबको यात्रा अबको जीवन मेरो त्यही स्वतन्त्र
यार त्यो कुरा हुन्न हुन्न हुन्न।
होइन, सूर्य
मञ्चमै बित्छ।
स्वतन्त्र पनि भन्न सकिन्न।
थापाले कन्भिन्स गर्यो भने उहाँ जानुहुन्छ कि एमाले?
स्वतन्त्र राम्रो रहेछ, कुरा सुन्नुहोस् न, स्वतन्त्र भनेको यो सङ्गठन राम्रो रहेछ, राम्रो काम गर्दै गयो भने चाहिँ हुन्छ तर
त्यो भन्नु न।
हुन्छ, त्यहीमा बस्नुहुन्छ, गरेन भने फेरि अन्त जानुहुन्छ।
होइन, बस्न सकिन्छ। राम्रो हुन्छ भने घर बसिन्छ यहाँले, के को अन्त जाने पनि छ र यहाँ नगए के हुन्छ?
जस्तै भोलि बिहान सुन्नुहोस् है, माओवादीले जुनसुकै, माओवादीले, काङ्ग्रेसले, एमाले जुनसुकै दलले तपाईँलाई कुनै आश्वासन देखाएर राम्रो तपाईँले बोलेका कुराहरू पुरा गरेर राम्रो चाहिँ तपाईँलाई चाहिँ उ गरेर कुनै पार्टीमा तान्यो भने तपाईँ फर्किने कि नफर्किने कि जुनसुकै पार्टीमा
होइन, न केही नतान्ने, केही नजाने, जाने त म जान्थेँ छ नि, म जान्न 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 जान्न।
हो, त्यही भन्नुहोस् न, म जान्न भन्नुहोस् न र।
त्यो अब यो
सूर्य थापाले कन्भिन्स गर्यो भने जानुहुन्छ होला।
त्यो मलाई प्रधानमन्त्री चाहिए पनि जान्न, मलाई के चाहियो त्यो जान्न,
हो हो, यस्ता कुरा बोल्नु
अहिले सही कुरा
मलाई इच्छा
पर्यो कि बल्ल सही कुरा गर्नु
गर्नु बसेर
म
पर्यो,
कुरा कि
जान्न।
बल्ल सही कुरा गर्नु भयो।
म चाहे कुनै पनि पार्टीमा, म कुनै
मैले त सही भन्छु नि, तपाईँ सूर्य थापाले बोलाएर तपाईँ आउन पर्छ त भनेको छैन मैले त,
सुन्नुहोस्, उहाँ एमालेको मान्छे, उहाँ चाहिँ गन्ध दिएको छ भने एमाले गन्ध आएको छ उहाँको प्रश्न सोधाइमा के उहाँले सूर्य थापालाई मात्रै राम्रो मान्नुहुन्छ के?
पार्टीमा पनि जान्न। हो, त्यही भएर मैले
मैले मान्दैन।
अब मान्नु होला, मैले सूर्य थापालाई
सूर्य थापाले हगा गु पनि खानुहुन्छ।
हामीले नारायण अधिकारी आएर मसँग चाहिँ होइन छोड्नु, नारायण अधिकारी आएर कति कुरा गर्छन्।
हो
माओवादीमा तिमी सबै सानैदेखिबाट तिमी छिमेकी मान्छे हो, तिमी सबै कुरो थाहा भयो, त्यो नेचर, चाल चलन, व्यवहार आजसम्म तिमीलाई चुनाव पनि भोट पनि हाल्यौँ होइन, जितायौँ पनि। अब तिमी कुरा छोड्दै
ल यति कुरा माने मैले भने उहाँ चाहिँ सोही स्वतन्त्र पत्रकार हो कि
जे हुनु होला, एमाले हुनु होला, सूर्य मलाई सोध्दै सोध्दैन मैले। अब उहाँ जे हुन पछि एउटा बुझुला मैले उहाँको कुन पार्टी आस्था कहाँ हो के हो सोधुला बुझुला होइन।
एमाले हो कि कट्टर?
तपाईँहरू यही भएको हुनाले पत्रकारको कुरा विश्वास न आज एउटा लेख्न भोलि नगर्नु, त्यहाँमा रेकर्ड पनि हुनसक्छ, के पनि
त्यही भएर त उहाँले सूर्य थापा भन्ने बित्तिकै चर्किनु भयो उहाँले। ओइ छोड्नु यहाँ गफ गर्नु कि
होइन, गरे होइन बस्नुहोस् तपाईँ।
रेकर्ड गर्नु भएन।
पागल गरिदिने कि, अब पागल यस्तो बोल्थ्यो उस्तो बोल्थ्यो भनेर एकरो सुनाइदिने।
अब नेता हो भन्नुहुन्छ गाडी, स्वतन्त्र मञ्चको विरोधी भन्नुहुन्छ, पागल भन्ने हुन्छ र
कोही कोही कुरा त राम्रो पनि बोल्यो होला, कोही नराम्रो त्यो त अड्केर बोलिन्छ नि यहाँ त।
नराम्रो हुन्न, नराम्रो हुन्न,
हाल्ने नहाल्ने त हाम्रो पनि त एउटा चाहिँ ऊ होला गाडी, मान्छेले जे बोल्छ त्यो हाल्ने भन्ने हुन्छ र।
नराम्रो हुन्न के? तपाईँ त गजब बोल्नु, राम्रो बोल्नुहुन्छ कि उहाँले।
त्यही त हो, त्यति राम्रो बोल्नु भयो।
सूर्य थापाले पहिला राम्रो मानेर मैले भोट हालेँ, अहिले चाहिँ राम्रो मान्दैन भन्न त पाइयो त।
अनि
त्यो अहिले
यहाँले त्यो बोलेर म सुन्नु न, म रेकर्ड ल म बोल्छु हाल्नुहोस् भनेपछि मैले अहिले चाहिँ 2-3 मिनटको भिडियो हालिदिन्थेँ होइन, भाइरल हुन्थ्यो मजाले, जनताले यहाँले ताली पड्काउँथ्यो होइन, उहाँ चाहिँ ऊ भनिदिन्थ्यो हो कि नै, हो कि नै?
होइन, त्यो ठुलो कुरा होइन। तपाईँ आइरहनुहुन्छ यहाँ भरि पनि गर्नु सक्छ नसक्ने होइन।
मैले आफ्नै पार्टीको ऊ भएर त मैले लिउछु हालिदिन्छु भनेको छु हेर्न, कसले हाल्छ अरू पार्टीले यार, हो किन भन्नुहोस् त?
मैले तपाईँ कुन पार्टीको के थाहा मलाई थाहै छैन त्यसै
म त हालेर देखाइदिन्छु कि केही फरक पर्दैन।
यहाँ बढाइ चढाइ इधर उधर के के हुन्छ नि, त्यो भएर त्यो नगर्नु।
अनि गाउँमा जायो भने जनता नेतालाई गाली गरेर बोलिहाल्छ नि यार, त्यो बोल्यो भन्दा नहाल्ने भन्ने हुन्छ, जे बोल्छ त्यही हालिदिने भएर।
छोड्दै दिनुपर्छ यस्तो हो
यहाँको विचार एकदमै राम्रो छ, सोच पनि राम्रो छ होइन। अब यहाँ चाहिँ अहिले
भ्रष्टाचार नागरिक मञ्चमा कति टिक्नुहुन्छ भन्नुहोस्
होइन। टिकुला नटिके म त्यहाँ जाँदा नभए के हुन्छ, जाँदा नभए के हुन्छ?
तपाईँ जाँदै नजाने, अर्को पनि जाँदै नजाने, अरे के भयो त्यो?
म मात्रै त हजारौँ मान्छे छन्
कसले गर्छ त?
को छ हजारौँ सब तपाईँ जस्तै एकजनाले छोड्दै गयो भने के हुन्छ?
ल, सबै सदस्य भइसकेका छन्, सब भएको छन् त्यहाँ।
होइन सुन्नु न, तपाईँ जस्तै एकजनाले छोड्दै छोड्दै आयो भने के हुन्छ?
जिरो हुन्छ, जिरो हुन्छ, जिरो भए के हुन्छ?
अनि हो त्यही भन्नु हुन्छ कि।
आशा नभए त फेरि एमाले होला सरकार। एक्लै केपी बुढा मरे पनि त्यसलाई प्रधानमन्त्री गर्नु कुरो छैन फेरि मन्त्री फोटो राखेर प्रधानमन्त्री गर्नुहुन्थ्यो।
यस्तो हो कि अब हामीले केपीको प्रचण्डको शेरबहादुर देउवाको हामी त्यहाँसम्म पुगेर तिनका खण्डन गर्ने, तिनलाई टिका टिप्पणी गर्ने हाम्रो हैसियत होइन। हामी भनेको आफ्नो जिल्लाका नेताहरूलाई हामीले जति पेल्न नि सक्छौँ, हो कि नि? अब न हामीले तपाईँले केपीले गाली गरेर सुहाउँछ र आफ्नो हैसियत अनुसार बोल्न पऱ्यो। मैले केपीले प्रचण्डले गाली गरेर सुहाउँछ र, हो कि नै भन्नुहोस् त सुदनजी?
हाम्रो भनाइ के भनेपछि
हामीले त जिल्लाका नेताहरूलाई जति पेल्न नि पाइयो, सूर्य थापालासम्म भन्न पाइयो कि, किनकि उता आफ्नो जिल्लाको हो नि त।
यो पार्टीमा लागेको मान्छे जुन पार्टीमा लागेकोले त्यो अब एक सुन्नु है, सुन्नुहोस् न,
तपाईँले केपी ओलीले गाली गरेर त्यो सुहाउन्न के, तुलनै मिल्दैन नि त।
तपाईँले के हुन्छ भनेपछि तपाईँले एमालेको मान्छे भएपछि यहाँ के देखाउँछ भनेपछि मैले केपीको कुरा गरेँ तपाईँलाई रिस उठिहाल्ने हुन्छ। तर हामीलाई मतलब छैन, कङ्ग्रेसलाई जति गाली गर्नु हामीलाई मतलब छैन।
म ए
ल गर्नु न,
यता मैले सूर्य थापा, तपाईँले सूर्य थापाले गाली गर्दा रिस उठ्या भएपछि तपाईँले झन् सूर्य थापाले गाली गर्नुभएको थियो, त्यो भिडियो मैले बनाएर हालिदिन्छु, तपाईँ भाइरल हुनुहुन्छ, तपाईँलाई हाई हाई भन्छन्, सूर्य थापाले गाली गर्छ भनेर भन्थ्यो भने
मलाई भाइरल हुनु पनि आवश्यक छैन। होइन, भाइरल हुनु आवश्यक होइन। सूर्य थापा राम्रो मान्छे होइन, विचार हो,
तपाईँको विचारहरू कहाँ लगेर व्यक्त गर्नुहुन्छ त? यतिकै विचार मनमा गुम्साएर नराख्नुहोस् कि यार। पब्लिक तपाईँको विचार त पब्लिकले सुन्न पर्यो नि।
सुन्नै पर्दैन, सब बुझिसकेका छन् जनताले, सब जनताले बुझिसकेका छन्।
ए घर बसेर बुझ्छ
एमाले पार्टी के हो भनेको मेरै घरमा चाहिँ, मेरै घरमा पनि छन् एमालेमा होइन,
यहाँहरूलाई के छ भने एक दुईजनाले गाउँमा जाँदाखेरि अब दुःख भएरले हामी अब यिनी दलहरू यस्तै त्यो जोइने भन्छ, तिनी नेताहरू पार्टीमा फेरि फर्किहाल्छन्। अब तिनीको कुरा सुनेर यहाँहरू गर्नुहुन्छ।
होइन निक्लिउन ठिक छ। जनताले चाहिँ अझै पनि त्यही नै गर्न खोज्छन् भने ठिक छ।
तर फेरि यहाँहरू यस्तो हो कि जे चिज पनि तपाईँको मिडियाबाट बाहिर नजाँदै जनतालाई थाहा हुन्न कि हामीहरू, हो कि नि? बाहिर त आउन पऱ्यो नि यहाँ त्यो पब्लिक।
तर तपाईँको कुरा राम्रो छ क्या एकदम,
होइन, मिठो छ कुरा, राम्रो छ, राम्रो भएर त मैले चाहिँ हो त्यो भन्नु खोजेको हो
तर मिडियामा चाहिँ बोल्नुपर्छ।
बोलौँला, फेरि बोलौँला,
कि, हो कि नै? अहिले त पड्किनु भएको थियो, मिठो बोल्न पड्किनु भएको थियो नि।
होइन भोलि पनि बोलिन्छ त्यो अब कसो कुरा भएको कुरा गर्नाले के ठुलो कुरा हो र? भएको देखेको कुरा जानेको कुरा गर्नलाई केही ठुलो कुरा होइन।
अलि
तर चित्त बुझ्ने सूर्य थापालाई मलाई चित्त बुझ्दैन,
हो त्यो तपाईँले मिठो मनले हो कि नै हेर्नुहोस्। अब जस्तै मैले तपाईँले भन्नुहुन्छ होइन, अब जस्तै अहिले मैले तपाईँले यो अहिलेको हाम्रो जो माननीय सूर्य थापा भन्नुहुन्छ प्युठानबाट, उहाँलाई तपाईँले कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ भनेर प्रश्न सोधेँ भने तपाईँले मजाले भन्न सक्नु पऱ्यो क्या।
त्यो भन्नु।
म चाहिँ मैले भोट चाहिँ मैले सूर्य थापाले हाले हो, एकदमै राम्रो गर्छ भनेर, तर मेरो विचारमा मेरो सोचाइमा चाहिँ सूर्य थापाले काम, अब तपाईँको मनमा जे लाग्छ त्यो बोल्नुहोस् कि, बोल्न पाउनुभयो त्यो तपाईँको अधिकारको कुरा हो कि होइन र? अनि हेर्नुहोस् न सूर्य थापाले पनि ओहो तपाईँले नचिने मान्छेलाई चाहिँ
जाउँ चिया खान जाउँ,
चिया खानु।
ओहो यो मान्छे कहाँ रहेछ भनेर अर्का दिन तपाईँको फोन गरेर भेट्न आओस् न यार।
चिया हाम्रो आओस् न, मलाई चाहिएको छैन त्यो जानु आउनु पऱ्यो। त्यो त्यति सुन्छु मान्छे त्यो मलाई के न त्यसले मलाई केही दिएला, न जागिर लगाइदिएला, न पैसा दिएला, न मलाई ठुलो मान्छे गर्दा त्यो पनि किन आउनु पऱ्यो?
अब फेरि हेर्नुहोस् त्यो किन आउनु भने त्यसको बारेमा फेरि किन बोल्न पर्यो होला, बोल्दै नबोल्नुहोस् न यार त्यसो भए यार, हो कि नै?
त्यसलाई त कसले गर्नु, हामीलाई गर्ने गर्न त्यसलाई त गर्ने गर्न त्यसले हामीले गर्ने गर्न अब अलि त्यसलाई त घृणा लाएर म त वाक्य लाग्छ त घृणा लाएर त्यसले बोलेका कुराहरू कतिपय ठाउँमा त्यो भएको हुनाले घृणा लाएर हामीले चाहिँ त्यो राम्रो लागेन क्या।
तपाईँले गन्दै गर्नुहुन्न, त्यसलाई चिन्दै चिन्नुहुन्न भने सूर्य थापा भन्दा नामै नलिनुहोस् के, त्यो भन्नुहुन्छ नि
त्यो किन चाहियो त्यो?
हो।
रोज राणालाई कस्तो लाग्यो? रोज राणा
म रोज नआएर ठिक रहेछ, म काङ्ग्रेस होइन, फेरि काङ्ग्रेस होइन।
अब पाउनु भयो कि त्यो तपाईँले भन्न पाउनुभयो यार।
त्यहाँ गएको थिएँ, हामीलाई के दिए पनि होइन, पानी खान दिएको चिज भने उसको काम गर्ने मान्छेले त्यहाँभित्र मन्त्रालयमा पानी खान दियो, अरू हामी केही खाएको पनि होइन। त्यसको बोली व्यवहार कुराकानी ठिकै लाग्यो। मैले दम्तीदेखि एउटा मोचीसँग नि अहिले बाटो
तपाईँ सूर्य थापासित नजिक नबसेर होला नि, नजिक सूर्य थापासित।
कोसँग होइन बस्नु पर्दैन त्योसँग। त्यहाँ।